पछि मेरो बिहेको लागि केटी हेर्न समेत गइयो होइन त? म बिहे गर्दिन भनेर कतिचोटि भनौँ हँ?
तेरो मनमा म सौता भोग्छु, तर म आमा बनेर छाड्छु भन्ने भावना छ।
चाँडै बिहा गरेर बालबच्चा जन्माएर आफ्नो भविष्य बनाउनु पर्छ। अब त घर व्यवहार धान्नु पर्यो। काकाले यति राम्रो कुरा लिएर आउनु भएको छ, जाऊ कपडा लाएर आऊ।
देवीले नै बच्चा चाहियो भनेपछि के गर्छस्?
बच्चा चाहियो भनेपछि कसैको ल्याएर पालौँला, तर यो कुरामा अहिले पिर नगरौँ।
अनि बाबु हजुर कुन देश बस्नुहुन्छ नि?
अस्ट्रेलिया बस्नुहुन्छ।
अनि हजुर अस्ट्रेलियाको चाहिँ कुन सिटीमा बस्नुहुन्छ नि?
सिडनीमा बस्नुहुन्छ।
बाजे आइमाईको अनुहार हेर्न हुँदैन भन्छन्, फेरि हामीले बनाएर भनेको पनि त होइन।
आमा निकै सोझी हुनुहुन्छ, बहिनी पनि सोझी छे। भोलि बहिनीको त बिहा गरेर पराई घर दिनै पर्छ, तर आमालाई चाहिँ कहिले पनि हेला गर्न पाइँदैन है।
छोडिदिनु काकी, के गर्नुभएको तपाईँले?
छोडिदिनु पनि मेरो बुहारीलाई यसो भन्नुहोस् भने तेरो मुख
मेरो विचारमा चाहिँ छिट्टै विवाह गर्न उचित होला जस्तो लाग्छ हजुर।
हुन्छ, हजुरले भन्नुहुन्छ भने हामी पनि तयार छौँ।
त्यसले तँलाई अब जिन्दगीभर के पनि भन्न सक्दिनँ।
आमा तपाईँ नकराउनु त, झन् गाउँ समाजले हामीलाई हेर्ने दृष्टिकोणै फरक छ, त्यहाँमाथि चिच्चे चिच्चे कराइराख्नु भएको छ।
अनि हामी गएपछि कुरा नमिल्ने भन्ने हुन्छ त? सबै कुरा मिलिसक्यो, केटी एकदम राम्री छ।
तैँले छोइस् भने मेरो बच्चा बिरामी हुन्छ। यदि केही गरी मेरो बच्चा तलमाथि भयो भने को जिम्मेवारी हुन्छ? हँ?
हे भगवान, छोरी मान्छेको जीवन पनि कस्तो हुँदो रहेछ, एकदमै पीडा भोग्नु पर्ने। अब त सुखका दिन आउला भन्दा भन्दै जहिले सुकै रोको रोइ गर्नुपर्ने। छोरी मान्छेको जीवनमा जहिले सुकै तनावै तनाव भइराख्ने रहेछ। सुरुमा त छोरी मान्छे भएर जन्मिनु नै दुःखको कुरा हो, त्यसपछि चिन्दै नचिनेको पराईको घरमा आएर अरूलाई नै रिझाएर आफ्नो बनाएर बस्नुपर्ने, यो त साह्रै दुःखको कुरा हो। त्यसपछि सासू ससुराको वचन सहेर उनीहरूलाई खुसी बनाएर बाँच्न कति गाह्रो हुन्छ। त्यसपछि आमा बन्नुपर्ने, 9-9 महिना बच्चालाई कोखमा राखेर जन्म दिएर नयाँ जीवन लिएको जस्तो आमा बन्दा कति कष्ट हुन्छ, कति पीडा हुन्छ। त्यही माथि बच्चा नहुँदा कति तनाव हुन्छ भन्ने मैले पनि भोगेको छु। त्यसैले भगवान यस्तो छोरीको जुनी कसैलाई नदेऊ।
ऊ त्यहाँ पारी हेर्नु त, कोही ढले जस्तो छ। जाउँ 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 जाउँ। जय भाउजू, जय भाउजू, जय भाउजू। लौ न माने काका के भयो?
देवी नानी, ए देवी नानी, बेहोस भएर ढले जस्तो छ, के गर्ने होला?
अब के गर्ने भन्दा नि बोकेर घरै पुर्याइदिउँ।
ल लिएर जाउँ, ल बोकौँ बोकौँ बोकौँ।
भाउजू,
के भयो मेरो बुहारीलाई? के भयो?
देवी, हामी बाटोमा आउँदै थियौँ, बारीमा लडेको देख्यौँ, त्यसपछि बोकेर यहाँ लिएर आएका हौँ।
हामीले नदेखेको भए बर्बाद हुन्थ्यो कालिका काकी।
देवी, देवी,
बुहारी, ओ बुहारी, मेरो बुहारीलाई के भयो? जा रिठेभित्र पानी छ लिएर आइज छिटो।
देवी, देवी, देवी,
बुहारी,
देवी नानी, ल देवी नानीलाई पनि होस आयो।
देवी, के भयो तिमीलाई?
बुहारी त ठिक त छस् नि?
गर्मीले होला, अब पानी पिउन दिनुस्।
ल बुहारी पानी खा त।
कालिका काकी, आकाश दाई, देवी भाउजूको राम्रोसँग ख्याल गर्नु होला। हामी जान्छौँ अहिले।
ल ल, हामी गयौँ है त।
ल
हस् गयो।
बुहारी तँलाई के भयो?
मलाई त्यस्तो के पनि भएको छैन आमा।
केही भएको छैन भन्छौ। तिमी बारीमा घाँस काट्न जाँदाखेरि बेहोस भएर ढलिछौ। माने काकाहरूले देख्नु भएछ र यहाँ लिएर आउनु भएको थियो। अब तिमी घरबाट कतै पनि बाहिर निस्किने होइन, घरमै बसिराख्ने। तिमी धेरै कुरा सोचेर कमजोरी पनि भइसक्यौ। आमा, देवीलाई कतै निस्किन नदिउँ है।
बाबु बाहिरको काम हामी सबै गरौँ, देवीलाई घरबाट बाहिर निस्किनै नदिउँ। हिँड बुहारी भित्र जाउँ।
ल हिँड। देवी, तिमी अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि कमजोरी हुँदै गएकी छौ। जहाँ बस्यो त्यहीँ बेहोस हुन्छौ, फेरि चक्कर पनि लाग्यो भन्छौ। किन यस्तो भइरहेको छ? खासमा तिमीलाई के भएको देवी? कि तिमीले मनमा धेरै पिर चिन्ता लिन्छौ? तिमीलाई पनि थाहा होला, चिन्ताले मान्छेलाई चितामा पुर्याउँछ भनेर। त्यसैले पिर नल्याऊ।
हेर बाबु, देवीलाई यसरी घरमा राखेर हुँदैन। कि जान्ने ज्योतिषकोमा लगेर देखा, कि राम्रो हस्पिटलमा लगेर देखा।
जान्ने ज्योतिषकोमा गए पनि, राम्रो उपचार गर्ने हस्पिटल गए पनि मनमा लागेको चोट कहाँ निको हुन्छ होला र?
पिर चिन्ता भनेको आफैले निम्त्याउने कुरा हो। पिर नल्याऊ। किन चिन्ता गर्छौ? हँ?
कसरी नल्याउ, सोच्दिन भन्छु, मनमा कुरा खेलिहाल्छ।
बाबु यसरी हुँदैन, बुहारीलाई तुरुन्त अहिले अस्पताल लिएर जा।
अहिले होइन आमा, भोलि जाउँला।
कस्तो भोलि भनेको हौ? रोग पालेर हुँदैन, छिट्टै उपचार गर्नुपर्छ। त्यो भएर अहिले नै जा।
हुन्छ आमा।
जा। बाबु बुहारीको राम्रोसँग उपचार गरेर लिएर आइज है।
हस् आमा।
ल जा। हे भगवान्, मेरो बुहारीलाई छिट्टै निको होस् है, के पनि नहोस्।
हुँदा हुँदा गौरवको पनि तेस्रो बिहेको जनता जान पाइने भयो भने।
ए तेरिका रिठे भतिज, यस्तो कुरा नगर न। यो गाउँमा पो सबैलाई थाहा छ, यहाँ कसैलाई थाहा छैन। गीताको पनि कान हुन्छ भन्छन्, सीतालाई पनि गौरवले किन निम्तो गर्यो होला?
तेरिका काका, त्यो कुरा त मलाई पनि थाहा छ नि, तपाईँलाई पो भनेको त, अरूलाई त म यस्तो कुरा भन्दै भन्दिनँ नि।
ल ल, जा जा जा।
जाउँ।
के भएर ल्याउनु भएको उहाँलाई?
खै डाक्टर साहब, मनमा धेरै कुरा खेलाएर पिरचिन्ता लिएर होला बेला बेलामा बेहोस हुने गर्छ अनि कमजोरी पनि छ।
ए हो, ल ठिक छ, एकपल्ट चेक गरौँ। टाउको एमआरआई गरौँ अनि एक्सरे पनि गरौँ, त्यसपछि ब्लड टेस्ट गर्नुहोस्, त्यसको रिपोर्ट लिएर आउनुहोस् है।
ल अब धेरै अलमल नगरौँ, ढिला हुन्छ फेरि। जाउँ।
ल ल
ल ल बेलैमा लाग्यो।
बुढा, रिपोर्ट कतिखेर आउँछ? मलाई कस्तो छटपट छटपट भइसक्यो।
भर्खरै त ब्लड दिएका छौँ, एक्सरे गरेको छौँ, अब एकछिनपछि आइहाल्छ नि।
कतिखेर आउँछ?
अझै आधी घन्टा जति टाइम लाग्छ देवी। देवी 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 देवी, डाक्टर! देवी देवी देवी,
तपाईँ नहाँस्नुहोस् त, नआत्तिनुहोस् त,
के भयो देवीलाई? देवी।
नआत्तिनु, एकछिन चुप लाग्नुहोस् है। सिस्टर, सलाइन पानी लिएर आउनुहोस् त। तपाईँ नआत्तिनुहोस् न।
ल अब बेहुली ल्याउनु पर्यो।
देवी,
बुढा, मलाई के भएको रहेछ?
खै देवी, हामी बाहिर रिपोर्ट कुरेर बसिरहेको थियौँ, तिमी एक्कासी ढल्यौ अनि मैले तिमीलाई यहाँ लिएर आएको हुँ।
ए, रिपोर्ट पनि आइसक्यो होला, जानुहोस् रिपोर्ट लिएर आउनुहोस्।
ल, म रिपोर्ट लिएर देखाएर आउँछु।
हस्।
हेर्नुहोस्, तपाईँको श्रीमती आजकल दुब्लाउँदै जानुभएको छ, बेला बेलामा बेहोस पनि हुनुहुन्छ। हामीले उहाँको सबै कुराको राम्रोसँग चेकअप गऱ्यौँ। तपाईँलाई मैले भन्नै पर्छ, तर बिरामीलाई नभन्नु होला, किनकि उहाँको मनोबल कमजोर हुन्छ। उहाँलाई ठुलै रोग लागेको छ,
डाक्टर साहब, यो तपाईँ के भन्दै हुनुहुन्छ? कस्तो ठुलो रोग भन्नुहोस् न।
उहाँलाई ब्रेन ट्युमर भएको छ।
डाक्टर साहब, यो के भन्दै हुनुहुन्छ?
मैले सबै रिपोर्ट हेरेँ, ब्लडको रिपोर्ट पनि हेरेँ, अनि सबै रिपोर्ट हेर्दा उहाँलाई ब्रेन ट्युमर भएको रहेछ। त्यसैले म तपाईँलाई केही कुरा भन्छु। अब उहाँ यो धरतीको केही दिनको पाहुना मात्र हुनुहुन्छ। जति बेला पनि जे पनि हुनसक्छ, राम्रोसँग ख्याल गर्नुहोला, एकछिन पनि एक्लै नछोड्नुहोला।
डाक्टर साहब, म हजुरलाई एउटा कुरा भन्छु है।
भन्नुहोस् न, के कुरा हो?
मेरी श्रीमती एकदमै शङ्कालु छिन्। अघि बाहिर बेहोस भएर ढल्दा पनि मलाई के भएको कसो भएको भनेर निधि खोजी गरेर सोधिरहेकी थिइन्। यस्तो कुरा बिरामीलाई भन्नु हुँदैन, फेरि उसलाई गाह्रो हुन सक्छ। केही समयसम्म त्यस्तो केही भएको छैन, राम्रो छ भनिदिनु होला।
अब सरासर झुट बोल्न पर्ने हो है, तर केही छैन, बिरामीको राम्रो हुन्छ भने झुट बोल्न पनि तयार छु। ल हिँड्नुहोस्।
हस्।
ल, हामीले सबै कुराको चेकअप गऱ्यौँ, त्यस्तो आत्तिनु पर्ने केही छैन, डराउनु पर्दैन। अबदेखि हजुरले मनमा केही कुरा नखेलाउनु होला, आनन्दसँग बस्नु, एकदम ह्याप्पी हुने, खुसी हुने है। अनि घरमा को को हुनुहुन्छ नि?
आमा हुनुहुन्छ डाक्टर साहब।
ल ठिक छ, तपाईँलाई त्यस्तो केही रोग छैन, धेरै सोच्ने टोलाउने नगर्नु होला र आमालाई पनि केही टेन्सन लिन नभन्नु होला। ल तपाईँहरू अब यहाँबाट जान सक्नुहुन्छ है, म यो निकालिदिन्छु ल।
ट्याक्सीमा जाउँ।
किन जानु पर्यो ट्याक्सीमा? बिहान जाँदा पनि हिँड्दै गएको, अब जाँदा नि हिँड्दै जाउँ न, के भइछ र?
होइन देवी, तिमी बिरामी पनि छौ, फेरि बिहान पनि हिँडेर आएको, थकै लाग्यो होला भनेर जाउँ भनेको नि।
पैसा पनि पुग्दैन, होस् पर्दैन जानु।
ए देवी, पैसाको कुरा छोडिदेऊ, ट्याक्सी आएपछि ट्याक्सीमा जाने। हामी जयश्री जानु पर्यो, कति हो? ल बस्नु देवी।
ल यो चन्द्रमा फुलले दियोको पूजा गर्नु। ओम कर्णसाक्षी दीपनारायण नमः। चन्द्रमा मनसो जातस्य हो सूर्य जातपुत्र वयस प्रणेश मुखा दग्नि रजा त। अब गणेशजीको पूजा गर्नु त्यहाँ। ओम गणानान्त गणपति गुण अवामहे प्रियानान्त प्रियपति गुण अवामहे निधिनान्त निधिपति गुण अवामहे वसो मम। ओम गम गणपते नमः गन्धास पुष्पाणि समर्पयामि नाना परिमल द्रव्यं समर्पयामि। अब कलशमा पूजा गर्नु। ओम कलश देवताभ्यो नमः गन्धास पुष्पाणि समर्पयामि। पूर्वपट्टि पूजा गर्नु पूर्वेश्वराय नमः गन्धास पुष्पाणि समर्पयामि। पश्चिमपट्टि पूजा गर्नु पश्चिमेश्वराय नमः गन्धास पुष्पाणि समर्पयामि। उत्तरपट्टि पूजा गर्नु उत्तरेश्वराय नमः गन्धास पुष्पाणि समर्पयामि। माथि आकाशतिर पनि पूजा गर्नु। आकाश देवी देवताभ्यो नमः गन्धास पुष्पाणि समर्पयामि। ल अब पोते ल्याएको छ भने पोते लगाउने बेला भयो है। ल आफ्नो इष्ट देवता कुल देवता सबैलाई सम्झिनु र सबैले ताली बजाइदिनु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ल
होइन, बुहारीलाई त निकै गाह्रो भएछ क्या हौ। जाँदा त दुईजना हिँड्दै गएको थिए, आउँदा त ट्याक्सी चढेर आयो त। बाबु, तिमीहरू त जाँदा त हिँड्दै गएको थियौ त, आउँदा त ट्याक्सी चढेर आयो त। बुहारीलाई निकै गाह्रो भयो कि क्या हो?
होइन आमा, मलाई त्यस्तो गाह्रो भएको छैन। मैले त उहाँलाई हिँडेर जाउँ भनेको, तर उहाँ नै मान्नु भएन।
अनि बाबु, बुहारीलाई कस्तो छ अरे?
राम्रै छ रे, खासै त्यस्तो केही पनि रोग देखाएन।
ए भनेपछि हामी त त्यसै आत्तिएको रहेछौँ है, बुहारीलाई के पनि भएको रहेन रहेछ। आइज भित्र जाउँ, आइज। हामी चाहिँ त्यसै आत्तिएर के।
उहाँलाई ब्रेन ट्युमर भएको छ। मैले सबै रिपोर्ट हेरेँ, ब्लडको रिपोर्ट पनि हेरेँ, अनि सबै रिपोर्ट हेर्दा उहाँलाई ब्रेन ट्युमर भएको रहेछ। त्यसैले म तपाईँलाई केही कुरा भन्छु। अब उहाँ यो धरतीको केही दिनको पाहुना मात्र हुनुहुन्छ।
पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। यानि जन्त पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि प्रदक्षिणा पदे पदे। ल बेहुलीलाई बोकेर त्यहाँ ठाउँ सार्नु है त। बोक्न सक्नुहुन्छ कि सक्नुहुन्न? डरै हुन्छ बेहुलो। अब बेहुलालाई पनि तानेर राख्नु पर्यो। ल ओ माया जन्ने न जन्ने जन्त देव।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति दधातु। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्य सर्वदा। ल चढाइदिनु यहाँ। ल अब सिन्दुर हाल्ने बेला भयो, बेहुलाले सिन्दुर लिनु होला। यो कलशदेखि कपडा तान्नु होला र माइती पक्षहरूले नहेर्नु होला है। ल एकपटक घुमेर ल। ओम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। त्यहाँनिर उभिनु र आफ्नो इष्ट देवता कुलदेवता पितृहरूलाई यसो तीन ठाउँ चढाउनु। ल इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः। ल अब यसरी उम्लाएर चिम्टीले ट्याक्क चेपेर सर्र ल्याउनु होला। ल ओम महा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरिः।
तपाईहरूले मेरो विश्वास गर्नुभएको थिएन हैन? यो मेरो श्रीमान हो। म जेलमा भएको बेला यसले अर्की श्रीमती बिहे गर्न खोज्दैछ।
हो, म मेरै गल्तीले गर्दा जेल गएँ, तर हाम्रो डिभोर्स त भएको छैन नि। डिभोर्स नगरी कसरी अर्की बिहे गर्न पाइन्छ?
यो बिहे हुन सक्दैन, तुरुन्त बिहे रोक्नुहोस्। तपाईँले यो बिहे किन गर्न खोज्दै हुनुहुन्छ?
होइन हजुर, हामीलाई केही थाहा भएन, उहाँहरूले हामीलाई केही भन्नु भएन। ठिकै छ, अहिलेसम्म केही बिग्रेको छैन, सिन्दुर हालेको छैन क्यारे। समयमा सबै कुरो थाहा भयो, हजुरहरूलाई धन्यवाद छ। अब हामी यो बिहे गर्दैनौँ।
के पारा हो तपाईँको? पहिले नै बिहे गरिसकेको केटोको बिहे गरेको छैन भनेर हाम्रो छोरीको बिहा गराइदिने? हामीलाई फसाउनु लागेको? यो के नाटक हो?
तैँले जे मलाई त्यही बोल्ने, बाबु अस्ट्रेलियामा हुनुहुन्छ भने तैँले बिहे भएको छैन, अस्ट्रेलिया लैजान्छु भने तैँले पछि सबै परिवारलाई झुट बोल्ने। आज म तँलाई त्यतिकै छोडिदिने बुझिस्। मेरो छोरीको जिन्दगी तैँले मेरो आज म छोडिदिने बुझिस्। तँलाई म
तपाईँले यसलाई किन समात्नु भएन? किन जान दिनुभयो?
हामी यिनीहरूलाई समाउँछौँ, कानुनी प्रक्रिया अनुसार चल्छौँ, त्यत्तिकै समाउनु हुँदैन। यिनीहरू भागेर कहाँ जाने? ल हिँड जाउँ अहिले।
धन्न बचियो, मेरो बहिनीको जिन्दगी बर्बाद हुनुबाट जोगियो।
बाबु खोइ दुलाई, तँ एक्लै आइस् त?
आमा, त्यो सिती आएर सबै बिहे भाँड भैलो बनाइदिने।
होइन त अलक्षिण जेलबाट कसरी आई?
खोइ कसले कुरा लगाइदिएछ, पुलिस सहित हतकडी लाएर आएको थिए।
अब यसले हामीले केही गरेर खान नदिने भाइ बाबु, अब के गर्ने होला? नरौ तिमीहरू, कहिलेकाहीँ सोच्दै नसोचेको घटना पनि घट्छ, हामीले सहनु पर्छ।
काकी नरुनु, अहिलेसम्म केही बिग्रेको छैन।
गौरव भाइ, कहिलेकाहीँ नसोचेको घटना
के गर्नु होइन?
ल नरोइकन बस है।
गौरव दाइ, जे नहुनु थियो भइहाल्यो, बिस्तारै सबै ठिक हुन्छ। विमला काकी ल नरुनु, जाउँ के त।
ल ल गौरव दाइ, हामी लाग्यौँ।
लाग्यौँ है।
ल के गर्नु, यस्तै भइहाल्यो।
लफडै लफडा भयो, भाँडे भयो, तर रमाइलो। साँच्ची केदार दाइ, माने काका आइपुग्यो कि आइपुगेन? एकचोटि घरमा पुगेर आउँ।
त्यही त रिठे भाइ, आएकै आएन, एकचोटि जाउँ त हेर्न।
माने काका, माने काका, माने काका, माने काका,
खोइ आएकै छैन जस्तो, जाउँ हामी।
जाउँ।
मारेन मुर्दाहरूले। आइया
माने काका,
त्यो सीताले गर्दा आज मलाई झन्डै मारेनन् नि।
त्यही त, जे कुरामा नि जान्ने हुनुपर्छ काका। तपाईँलाई बिहे भइसकेको मान्छेलाई बिहे भएको छैन भनेर झुक्क्याएर बिहे गर्न खोज्दा कहाँ राम्रो हुन्छ त?
नकरा तिमीहरू, झन् काकालाई यस्तो भएछ भनेर सान्त्वना दिनु त कता हो कता, झन् उतैको सपोर्ट लाग्छ नि यिनीहरू।
उताकै सपोर्ट लाएर बोलेको होइन नि काका, झन् तपाईँ आउनु भयो कि भएन भनेर हामी खोज्दै आएको हौँ।
त्यहाँ मलाई त्यसरी पिटे, केही गर्न सकेनौ, यहाँ आएर के गर्नु?
अब त्यहाँ धन्नै हामीलाई नै मारेको, कसरी तपाईँलाई जोगाउनु? उखाने छ नि, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। ल हिँड्नुहोस्, भित्रै गएर आराम गरौँ।
ल ल काका जाउँ ल।
ए छोरा बुहारी छिटो आऊ न। नौरथामा नौ दुर्गा भवानीको आशीर्वाद लिन पर्छ अरे के, अनि राम्रो हुन्छ अरे। ए छिटो आऊ न हौ, कति ढिलो आएको। ढोका पनि तान, खोइले समात्छु म ढोका तान्नु। ए तैँले बोके पनि हुन्छ ल।
अब दसैँ पनि आइसक्यो, जताततै दसैँको माहौल छ। फेरि दसैँमा पिङ नहाली रमाइलो नगरी दसैँ आए जस्तो पनि लाग्दैन। पिङ हालेपछि बालबच्चा बुढापाका सबैले आएर पिङ खेल्छन्, रमाइलो गर्छन्, अनि पो दसैँ आए जस्तो अनुभूति हुन्छ। फेरि टिका लगाएपछि एकचोटि धरती छोड्नु भन्छन्, त्यसैले आफ्नो संस्कृति परम्परा छोड्नु हुँदैन। पिङ चाहिँ हालौँ, कति पैसा लाग्छ म दिन्छु, तपाईँहरू पिङ हाल्ने व्यवस्था गर्नु।
हुन्छ गुम्बा दादा, प्रत्येक वर्ष हजुरले नै पैसा दिँदै आउनु भएको छ, हामीले पिङ हाल्दै आएका छौँ। कि कसो केटा
हो।
ल ठिक छ। ल यति पैसाले अहिले बाँस र लठारो किन्दै गर्नु, अरू पैसा पुगेन भने मलाई भन्नु, म दिन्छु।
हस्, अहिले हामी लाग्छौँ।
ए हस् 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 हस्।
हस् त गुम्बा दादा, ल ल।
आमा, डिभोर्स नगरी बिहे गर्न नहुने थियो। पहिला हामीले डिभोर्सको प्रक्रिया पुरा गरेर मात्रै बिहे गर्नुपर्ने रहेछ। त्यसै गाउँभरि बेइज्जत मात्रै भयो।
केही बेइज्जत भएको छैन बाबु। त्यो सीता त्यस्तै चण्डालनी छ भन्ने कुरा सारा गाउँलेहरूलाई थाहा छँदैछ। फेरि हामीले सटाक सुटुक्कै बिहे गरेको पनि होइन, माने काकाले गरिदिनु भएको। त्यही माथि सारा गाउँलेहरू खुसी नै भएका थिए। कहिलेकाहीँ नसोचेको घटना पनि घट्छ बाबु। यो कुरालाई हामीले ठुलो रूपमा लिनै हुँदैन।
हो दाइ, धेरै पिर लिएर नबस्नुहोस्, बिहेको कुरालाई छोडिदिनुहोस्। दसैँको बेला के पिर लिएर बस्ने, बरु केही तयारी गरौँ, खुसी भएर बसौँ। यही कुरालाई मनमा लिएर झोक्राएर नबसौँ।
हो बाबु, कतै रातो माटो खोज। दसैँ तिहारमा त घर त रङ्ग्याउनु पर्यो होला नि।
हस् आमा।
हे भगवान, मेरो छोरा र बुहारीबाट चाँडै नै सन्तान होस्, म छिट्टै नै हजुरआमा बन्न पाऊँ। यिनीहरू दुईजनाको सधैँभरि राम्रो होस्, रक्षा गर भगवान। पहिला त मेरो छोरा बुहारीलाई नराम्रो व्यवहार गरेँ, कुभलो सोचेँ, अब मबाट कहिले पनि यस्तो गल्ती हुने छैन। भाग्यमानीले मात्रै यस्तो छोरा बुहारी पाउँछ। त्यसैले भगवान यिनीहरू दुईजनालाई सधैँभरि राम्रो होस्।
हे भगवान, मेरो श्रीमानलाई अन्त बिहे गर्ने मन बनाइदिनुहोस्। म आफूबाट बच्चा नभए पनि श्रीमानबाट बच्चा भएको हेर्न चाहन्छु। त्यति भए म पनि खुसी हुन्छु भगवान। यसपालि दुर्गा भगवानसँग मैले यही वरदान मागे, अरू केही माग्दिनँ। मेरो श्रीमानको अर्को बिहे होस् र छिट्टै सन्तान देख्न पाइयोस्।
हे भगवान, मैले कसैलाई पनि भनेको छैन देवीलाई ब्रेन ट्युमर भएको छ भनेर। यिनी त अब केही दिनको पाहुना मात्रै हुन्। जति दिनसम्म उनी बाँच्छिन् त्यति दिनसम्म मैले यिनलाई खुसी पार्न सकौँ। मिल्छ भने भगवान, बरु मेरो आयु थपेर देवीको आयु लामो बनाइदिनुहोस्, किनकि देवीले मलाई छोडेर गएपछि म विचलित हुन्छु। थाहा छैन त्यो दिन म एक्लै भएर बाँच्न सक्छु कि सक्दिनँ।
छोरा, गाउँमा यसो मासु काटेको छ कि त चाहिँ गएर लिएर आइज होइन। बुहारी र म चाहिँ यसो घर सुघर सफा गरेर बसौँ। अनि बुहारी त चाहिँ भित्र भात पका, म चाहिँ बाहिर यसो पुसपास गर्छु है।
होइन आमा, म र हजुर चाहिँ खाना बनाउनुहोस्, म चाहिँ घर पुसपास गर्छु।
देवी, आमाले भनेको किन मान्दिनौ? आमाले बिस्तारै घर लिप्नुहुन्छ, तिमी खाना बनाऊ, फेरि तिमी बिरामी पनि छेउ।
ल ल बाबु त जा, हामी यहाँ सासु बुहारी मिलेर काम गर्छौँ। यति बुहारीले सकिन भने म एक्लै भए पनि गरिहाल्छु नि।
हुन्छ आमा, ल।
ल ल।
आकाश, तिमी पनि आयो त बस।
गौरव भाइ, म त आउन पनि पाइनँ, घरमा पनि त्यस्तै तनाव, के गर्ने, गाह्रो छ। श्रीमतीलाई हस्पिटल लगेर गएको थिएँ,
ए हो र आकाश दाइ, अहिले कस्तो छ देवी भाउजूलाई?
ठिकै छ।
त्यही त, पहिला पनि तपाईँलाई त्यस्तै नराम्रो भयो।
बिर्सेको कुरालाई फेरि गौरव बाबुले सम्झाइदिए। झन् त्यही माथि आकाश बाबुले कति तनाव लिन्छन्।
के तनाव लिने हो र, छोरा मान्छेको जिन्दगीमा जे पनि पर्छ, छोडिदिनुहोस् न तनावहरू।
अब खसी काट्दै हुनुहुँदो रहेछ, मलाई पनि पुग्छ होला नि।
ए आकाश पनि।
तिमीले कसले छुट्याउँछ र? तिमी नआए पनि वर्षैभरि तिम्रो घरमा लगिदिइराखेका छौँ। यसपालि पनि तिमीलाई फोन गरेर सोधीखोजी गरेर भए पनि तिम्रो घरमै मासु लगिदिने विचार गरेका थियौँ। फेरि देवी पनि बिरामी छिन् भन्ने कुरा हामीलाई पनि थाहा छ।
ए ल ठिकै छ, यसपालि त म आफै लिन आएको छु। मैले पनि हजुरहरूलाई केही सहयोग गर्नुपर्छ भने भन्नुहोस् है, म पनि सहयोग गर्न तयार छु।
हुन्छ आकाश बाबु, सहयोग त गर्न परिहाल्यो नि, नत्र ढिला हुन्छ। सबैजना मिलेर गऱ्यो भने काम छिटो हुन्छ। कोही केटाहरू कता गए, कोही पिङ हाल्छु भनेर गएका छन्, कोही लठारो किन्न गएका छन्, कोही भने बाँस काट्न गएका छन्। ल आकाश बाबु तिमी यतै भिड नि त।
भइहाल्छ नि माने काका, बरु के गर्नु पर्यो भन्नु न।
रिठे पानी तातो होइन?
तातिसक्यो गाउँमा दादा।
ल गौर बाबु आऊ, आकाश बाबु ल सामान आऊ।
ल मार हान हान ल
यसपालि चाहिँ मै मार हान्छु।
हो ल
ल हान
ल ल राम्रोसँग गर।
यो पनि चाहिएला नि त होइन?
ल
ल ल खुट्टा समाउ ल ल
ल।
ल म हटिदिन्छु है त।
ल।
बाबु, यति धेरै मासु किन ल्याएको?
आमा, वर्ष दिनको चाडबाड भयो, यति त ल्याउनु परिहाल्यो नि। अझ यो त आजलाई मात्रै ल्याएको, भोलिलाई पनि भनेको छु। अनि देवी कमजोर पनि छिन्। आमा, आज तपाईँहरू आराम गर्नुहोस्, म पकाउँछु।
होइन, के भन्छ यो?
हो आमा, म पकाउँछु।
बाबु, तैँले त कहिले पनि मासु पकाएकै छैनस्, फेरि कहिले पनि खाना बनाउनु मन नगर्ने मान्छे होस् त। आज चाहिँ के भयो तँलाई फेरि?
आज म पकाउँछु, जे जस्तो आउँछ त्यस्तै पकाएर खुवाउँछु।
बुहारी अचम्म भयो त आज, छोराले मासु पकाएर खुवाउँछु भन त।
हो आमा, हिजो आज उहाँको व्यवहार परिवर्तन भएको देख्दा म नै अचम्म परेको छु। कहिले नगर्ने काम पनि गर्न खोज्नुहुन्छ, खै म त के हो के हो कुरै बुझ्न सक्दिनँ।
त्यस्तो अचम्म मान्नु पर्दैन, फेरि घरमा पनि हामी सासु बुहारी मात्रै छौँ। मैले पनि घरको काम गर्नुपर्छ भनेर हामी सासु बुहारीलाई माया गरे होला।
सायद हुन सक्छ आमा।
ल हामी पनि छिटो छिटो काम गरौँ न त है। ल बाबु ल ल यो ल।
आमा म चाहिँ हजुरलाई लिएर आइदिउँ?
ए म लिएर आइहाल्छु नि, यति चिसो खाएर गइहाल्छु म।
आकाश दाई जाउँ हिँड्नुहोस् तास खेल्न।
कहाँ जाने हो र रिठे भाइ? ए म त परिवारलाई मासु पकाएर खुवाउँदैछु। फेरि चाडबाड भनेको घर परिवारसँगै बसेर रमाउने हो। मलाई त तास खेल्न मन छैन, तिमी खेल जाऊ।
जानुस् न त, हजुर पनि जहिले घरमा मात्र बस्नुहुन्छ। कहिलेकाहीँ यसो साथीहरूसँग घुमघाम पनि गर्नुपर्छ। उता हजुरलाई कुरेर बस्नु भयो होला, जानुस् रमाइलो गरेर आउनुहोस्।
हो बाबु, जुवा तास पो खेल्नु भयो नि त, साथीभाइसँग रमाइलो गर्नु त पाइयो नि, जा।
होइन आमा, म जाँदिनँ।
आमा र भाउजूले भनेपछि त आउनुहोस् न आकाश दाई।
होइन रिठे भाइ, आज म नजाने। यदि मलाई खेल्न मन लाग्यो भने म एकछिनमा आउन सक्छु, बरु तिमी जाऊ।
ल ल आकाश दाई आउनु भए आउनु, नत्र भए म गएको।
के रिठे बाबु खाजा खाएर जानु?
होइन होइन देवी भाउजू, मैले घरमै खाएर आएको, भोलि भोलि आएर खाउँला नि। ल अहिले लागेँ है आकाश दाई, गएँ।
ल खाऊ आमा।
मासु त मिठो भएको छ है।
ल अब
बिहे गर्नुभएको हुनाले तपाईँमाथि केस परेको छ, चौकीमा जानु पर्यो। कुरुको हिँड्नुहोस्। हलदार साहब हातगढी लाउनुहोस्।
हस् सर।
छोरी, आज यो टिकाको दिन पनि के देख्नु परेको? इन्सपेक्टर साहेब, मेरो छोरालाई अनुसन्धानको लागि लिएर जानुहुन्छ भने ठिक छ, तर आज टिकाको दिन मेरो हातको टिका नलाइकन मेरो छोरालाई म लान दिन्न।
त्यसो भन्न मिल्दैन, अहिले हामी उहाँलाई लिएर जान्छौँ।
होइन हजुर, त्यसो नभन्नुहोस् न।
आमा, के भन्नुभएको तपाईँले त्यस्तो? हाम्रो पनि घरमा बुबा आमा सबै परिवारहरू छन्, उहाँहरूले पनि घरमा टिका लगाउन खोजिराख्नु भएको होला, तर हामी देशको सुरक्षाको लागि खटिरहेका छौँ। त्यसैले हजुरले यस्तो कुरा गर्न मिल्दैन। फेरि उहाँलाई हामी अनुसन्धानको लागि लिएर जाँदैछौँ। केटा लिएर हिँड।
आहा आमा, यो पालिको दसैँमा त कस्तो राम्रो जमरा भएको है।
हो नि। ल बाबु, बाबु अहिलेसम्म जति दुःख भयो अब कहिले पनि दुःख नहोस्, सधैँ खुसियाली छाओस्। अहिले मैले पनि बुद्धि पुऱ्याएँ, तिनजना हाँसी खुसी भएर बस्नु पाओस्। ल बाबु, यो जमरा लगा त। ल आइज बुहारी, टिका लगाइदिन्छु।
आमा, देवीलाई चाहिँ अलि धेरै टिका लगाइदिएर आशीर्वाद दिनु है।
ल ल, तैँले पनि टिका लगाइदिनु छँदैछ। मेरो बुहारीलाई त म आशीर्वाद दिइहाल्छु नि धेरै। बुढाबुढी सधैँ मिलेर बस्नु, कहिले झैँ झगडा नगर्नु। ल यो जमरा लगा त। लु बाबु, तैँले पनि टिका लगाइदिए त बुहारीलाई।
हस् आमा। देवी, तिमीलाई कहिले पनि रोग नलागोस्। सबैभन्दा ठुलो रोग हो, रोगबाट पार गर्ने शक्ति प्रदान होस्। सधैँ सुस्वास्थ्य हुनु, लामो आयु होस्, मेरो आयु पनि तिमीलाई नै थपियोस्। दसैँको नवदुर्गाको टिका लगाई कहिले पनि दुखी नहुनु, सधैँभरि हाँसी खुसी हुनु। यो जुनी मात्रै होइन, सातै जुनी तिम्रै श्रीमान भएर जन्म लिन पाऊँ, अनि तिमी पनि मेरै श्रीमती भएर सधैँभरि यसरी नै हाँसी खुसी भएर बसेको देख्न पाऊँ। यही छ तिमीलाई मेरो आशीर्वाद। ल,
आमा, हेर्नुहोस् त उहाँले मलाई कस्तो आशीर्वाद दिनुभएको। म त बिरामी भएर ठुलै रोग लागेर बाँच्दिनँ भन्ने तरिकाले पो आशीर्वाद दिनुभयो त। मैले त केही कुरै बुझ्न सकिनँ।
त्यस्तो होइन, जसले पनि दसैँको टिका लगाउँदा आयु लामो होस् भनेर आशीर्वाद दिने होइन र? फेरि दसैँमा टिका लगाई आशीर्वाद दिएको सबै कुरा पुग्छ। त्यसैले भनेको, सबैले भन्ने यही हो। सबैको सुस्वास्थ्य राम्रो होस्, सम्पूर्ण नेपालीहरूको दीर्घ आयु होस्, कसैलाई सङ्कट नपरोस्, कोही पनि अकालमा मर्न नपरोस्। जय दुर्गा भवानी।
हामी त बिहानदेखि खेलेको खेलै छौँ।
पहिला मेरो बुहारी खेल्छिन् अनि म खेल्छु।
ए ल ल ल ल बस।
बसेर खेल्छ कि उभिएर खेल्छ बुहारी?
ए यताबाट आऊ।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विजय दशमीको पावन अवसरमा सुख, शान्ति एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको यसपालिको दशैं शुभ रहोस्।
हजुरहरूको यसपालिको दसैँ
नमस्कार। नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।